बर्खाको बाढीले जीवधनको नोक्सानी गर्छ। तपाईको गाउँठाउँमा बाढी आउन लागेको सूचना पहिले नै थाहा पाउनुभयो भने यस्तो नोक्सानी कम गर्न सकिन्छ। यस्तो सूचना कहाँबाट कसरी लिने त? नमस्कार, म सागर मिश्र, हाइड्रोलोजिस्ट इन्जिनियर, जल तथा मौसम विज्ञान विभाग। खोला वा नदी किनारमा बस्नेले बाढीको सूचना पहिले नै लिनुहोला। सूचना लिनको लागि सबैभन्दा सजिलो तरिका पैसा नलाग्ने फोनमा कल गर्नु हो। 1155 मा डायल गर्नुहोस् र त्यसपछि 2 डायल गर्नुहोस्। अनि तपाईको क्षेत्रमा बग्ने खोलामा बाढी आउने सम्भावना के कस्तो छ थाहा पाउनुहोस्। 1155 मा फोन गर्न सम्भव नभएमा तपाई नजिकैको नदी वा खोलामा बाढी आउन लागेको बारे थाहा पाउने अरू पनि उपाय छन्। नदी वा खोलाको माथिल्लो क्षेत्रमा वर्षा मापन केन्द्र र बाढी मापन केन्द्र राखिएका हुन सक्छन्। यहाँ काम गर्ने मौसम अवलोकनकर्ता र बाढी नाप्ने गेज रिडरहरूको नम्बर सेभ गरेर राख्नुहोस् र उनीहरूलाई फोन गर्नुहोस्। उनीहरू उपलब्ध नभएमा माथिल्लो क्षेत्रका आफन्त र साथीभाइहरूलाई सोद्धा राम्रै हुन्छ। आफ्नो पालिकाको विपद सम्पर्क व्यक्तिसँग पनि जानकारी लिन सक्नुहुन्छ। उहाँहरूको नम्बर पनि सेभ गर्नुहोस् है। जल तथा मौसम विज्ञान विभागका कार्यालय सातै प्रदेशमा छन्। आफ्नो प्रदेशको कार्यालयको नम्बर पनि सेभ गर्नुहोस्। त्यहाँ फोन गरेर पनि तपाईँले बाढीबारे जानकारी लिन सक्नुहुन्छ। तपाईँले स्थानीय प्रहरी, सशस्त्र प्रहरी र सेनाको नम्बरमा फोन गरेर पनि बाढीबारे जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी स्थानीय रेडक्रस, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरूबाट पनि जानकारी लिन सक्नुहुन्छ। बाढी आउन सक्ने क्षेत्रमा हामी 1155बाट एसएमएस पनि पठाउँछौँ, त्यसलाई पनि पढ्नुहोस् है। इन्टरनेट छ भने जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू पनि हेर्नुहोस्। वेबसाइटको लिङ्क यहाँ छ। हाम्रो फेसबुक र एक्स एकाउन्ट पनि छ, त्यसलाई फलो गर्नुहोस् है। बाढीबारे आफू पनि जानकारी लिनुहोस् र अरूलाई पनि दिनुहोस्। हस् त, धन्यवाद।